तेस्रो दिन सिन्धुपाल्चोकको हामी रिसर्च गर्ने क्रममा आइपुगेका छौँ। सिन्धुपाल्चोकको पाल्चोकबाट अलि तलतिर आइपुग्दाखेरि यहाँनिर एकजना सानो भाइ हुनुहुन्छ, सुस्थ मनस्थिति हुनुहुन्छ। त्यसै गरी उहाँको कुराकानी गर्ने हो भने काठमाडौँको अपाङ्ग अस्पतालमा लगेर पनि उहाँको उपचार नभइरहेको अवस्था उहाँलाई हामीले कसरी देख्न सक्छौँ भन्दाखेरि 12 वर्षको बालक हुनुहुन्छ, नराम्रो हिँड्न सक्नुहुन्छ, नराम्रो आफ्नो कपडा लाउन सक्नुहुनेछ। उहाँको फ्यामिलीले हस्पिटलसम्म लगेर उपचार गर्न खोज्दाखेरि हस्पिटलले नै केही पनि भएको छैन, हात खुट्टा सध्य छ, सध्य भएको हात खुट्टालाई हामीले फर्काउँछौँ, किन उपचार गर्नु पर्यो भन्ने स्थितिका कुराकानीहरू गरेको हुनाले हामी चाहिँ यहाँसम्म आएर उहाँलाई भेटेर उहाँको बाबा हुनुहुन्छ विशाल लामा, उहाँको छोरा जसलाई चाहिँ पीडित बालक हुनुहुन्छ, उहाँको बाबासँग हामीले कुराकानी गर्न खोजिरहेका छौँ। अजित लामा हुनुहुन्छ, उहाँसँग केही कुराकानीको साथमा घरमा छु।
कपडा सपडा लाउन सक्दैन। अनि त्यसपछि टोइलेट यताउति जानलाई पनि अलिक गाह्रै छ। अनि त्यसपछि यताउति अब फोहोरहरू यताउति ऊ आफैले उ गर्न सक्दैन, सफा गर्न सक्दैन। अनि त्यसपछि घरमा अब हेर्ने मान्छे पनि अब नभएको कारणले अब हामी चारजनाको परिवार छ। अहिले सानो नानी छ एउटा, अनि त्यसपछि यो पहिलो सन्तान हो। अनि त्यसपछि यसलाई चाहिँ तपाईँको यसको जन्म चाहिँ 2063 सालमा जन्म भयो, चैत 19 गते। त्यहाँबाट जन्म भएर अनि त्यसपछि घरमै जन्म भएको। अनि त्यसपछि हुँदाखेरि अनि त्यसपछि उसलाई चाहिँ जन्म हुने बेलामा पनि अलिक गाह्रो भएको अवस्था भयो। अनि त्यसपछि सिस्टर यहाँ ल्यायो। अनि त्यसपछि सिस्टर स्वास्थ्य चौकीबाट सिस्टर ल्याएर, नर्स ल्याएर अनि त्यसपछि गर्दाखेरि पनि अनि त्यसपछि बच्चा जन्मिन त जन्म लियो।
बिस्तारै।
अनि त्यसपछि उसलाई चाहिँ अनि फोहोर जति चाहिँ अनि उसको मुखमा गएको रहेछ। अनि नर्सले नै हजुर गएको रहेछ।
पेटको फोहोरहरू चाहिँ मुखमा गएको रहेछ।
अनि नर्सले नै अनि त्यसपछि त्यो सफा गरेर अनि यताउति गरेपछि अनि बच्चा होसमा आयो, यताउति ऊ भयो। अनि भएपछि अनि त्यसपछि तपाईँको अनि बच्चाले दुध नखाने यताउति ऊ भयो। अनि भएपछि अनि बच्चालाई लिटो यताउति बनाएर खुवाउने यताउति गर्दै गर्दाखेरि बच्चा जस्ट ठिकमा जस्तै भयो। अनि आयो। अनि त्यसपछि उसको उमेर बढ्दै गएपछि अनि त्यसपछि ऊ अब हिँड्ने उमेर हुँदाखेरि पनि हिँड्न नसक्ने, अनि बोल्ने उमेर हुँदाखेरि पनि बोल्न नसक्ने भएको कारणले अनि त्यसपछि मैले अनि त्यसपछि हस्पिटल लिएर गयो।
हस्पिटल लिएर जानुभयो होइन? काठमाडौँको हस्पिटलमा कुन चाहिँ हस्पिटल लिएर जानुभयो तपाईँले?
काठमाडौँको यो नारायण टारको अपाङ्ग हस्पिटलमा लगेर गयो। लगेर जाँदाखेरि त्यहाँ कुनै पनि यो यसको कुनै पनि रोग छैन, यसको हातखुट्टा सध्य छ, यसलाई कुनै पनि उपचार गर्नु पर्दैन। यदि उपचार गर्ने मन छ भनेदेखि पुरानो बानेश्वरमा कुन हो हस्पिटल, मलाई पनि अलिक कन्फ्युज भयो, त्यो हस्पिटलमा लैजाऊ भनेर अनि त्यहाँबाट भनेपछि पुरानो बानेश्वरमा लगेर गर्दाखेरि पनि त्यहाँ पनि कुनै रोग पनि छैन भन्ने ऊ भएको कारणले अनि त्यसपछि अनि ठिक हुन्छ
पुरानो बानेश्वरको हस्पिटलमा पनि लैजानु भयो। त्यहाँ लगिसकेपछि त्यहाँ पनि कुनै पनि उपचार गर्नु पर्दैन, ठिक छ, साधारण छ भन्ने कुरा आयो।
लग्यो, पर्दैन, ठिक छ हजुर। त्यही भएर अनि त्यसपछि ठिक हुन्छ होला भनेर अनि त्यसपछि घरमै ल्यायो। ल्याएपछि अनि त्यसपछि उसलाई खासै हिँड्न पनि नसक्ने यताउति थियो। अनि त्यसपछि फेरि पछि उमेर अलिक बढ्दै जाँदाखेरि हल्का फुल्का त्यसपछि चाहिँ केही हिँड्छ कि जस्तो ऊ भयो। अनि त्यसपछि अहिले हल्का फुल्का मात्र हिँड्छ। अनि त्यसपछि उसको चाहिँ धेरै समस्या छ, अब घरमा कोही पनि छैन। अब
त्यसपछि चाहिँ तपाईँले हस्पिटलमा लाने प्रयास गर्नुभएको भएन?
त्यसपछि चाहिँ अनि हामीले त्यहाँ दुई ठाउँमा लगिसकेपछि अनि त्यसपछि यताउति हिँड्न नसक्ने हल्का फुल्का ऊ भएपछि अनि त्यसपछि फेरि अनि त्यसपछि अब चाहिँ केही हुन्छ कि भनेर अनि त्यसपछि फेरि बनेपामा लग्यो। अनि बनेपामा लग्दाखेरि पनि अनि त्यसपछि त्यहाँ सेकाउने, त्यहाँ चाहिँ नसा सम्बन्धीको त्यो सेकाउने यताउति ऊ गर्दो रहेछ हजुर।
बनेपाको कुन चाहिँ हस्पिटल लानुभयो तपाईँले? फिजियोथेरापी।
त्यसमा लग्यो। अनि त्यो लग्दाखेरि पनि अनि त्यस खासै के पनि ऊ भएन।
ए भनेपछि अहिले चाहिँ 12 वर्ष पुग्नु भयो है। कति वर्षमा हस्पिटल लिएर जानुभयो तपाईँले?
अहिले हामीले लगभग यसलाई हस्पिटलमा 3 वर्ष, लगभग 3 वर्ष त्यस्तैमा लगेको हो
तपाईँहरूलाई चाहिँ थाहा भइसकेको थियो 3 वर्ष हुँदाखेरि यो अब छोरा बोलेन, 3 वर्षमा बोली फुटेन होइन, बोली नफुटिसकेपछि त्यो मनमा एउटा डर थियो, त्यो भएर चाहिँ हस्पिटल लानुभयो।
हजुर, उठेन हजुर।
हस्पिटलको त्यस्तो प्रतिक्रियाले ढुक्क भएर आउनुभयो कि पछि के कस्तो थियो अवस्था?
अनि त्यहाँ हस्पिटलमा लगिसकेपछि हस्पिटलले त्यस्तो भन्यो, भनिसकेपछि अनि त्यसपछि रोग त रहेनछ क्यारे, अब ठिक हुन्छ क्यारे यताउति भन्यो। अनि त्यसपछि गाउँमा ल्यायो। गाउँमा ल्याउँदाखेरि अनि गाउँलेहरूले पनि के भन्यो भनेदेखि कुनै बच्चा त 7 वर्ष पछाडि पनि हिँड्छ, बोल्छ, खासै हस्पिटलमा रोग छैन भनेदेखि कुनै बच्चाहरू 7 वर्षबाट हिँड्न थाल्छ, बोल्छ पनि। कुनै बच्चा यही गाउँमा पनि त्यस्तो भएको थियो, त्यो पनि त्यस्तै हुन्छ कि भनेर त्यस्तो सल्लाह गाउँलेले पनि दियो। तर त्यसो हेर्दै जाँदाखेरि खासै उसलाई कुनै उपलब्धि त्यस्तो पनि भएन। 7 वर्ष पनि कुर्यो, 7 वर्ष कुर्दाखेरि अहिले 12 वर्ष पुगिसक्यो। 12 वर्ष पुग्दा पनि उसको कुनै खासै
अब के गर्ने त? अब उपचारको लागि काठमाडौँबाट कोही डक्टर आएर उपचार गरिदियो भने उपचार गर्ने हो कि होइन तपाईँहरू नै काठमाडौँ लिएर जान चाहनुहुन्छ कि या त यतिकै छोडिदिने हो कि, के विचार छ तपाईँहरूको चाहिँ?
अब खास चाहिँ अब यसलाई अब यतिकै राख्दाखेरि त अब यहाँ बिचल्ली पनि छ। अब पहिला यो सानो हुन्जेल अब सानोमै उपचार गर्न सक्यो के भनेदेखि राम्रो हुन्छ भनेर सानैमा त ठुलो उपचार खर्च लाग्दैन होला भनेर उ गर्न खोज्यो। अब अहिले त ठुलो भइसक्यो, अब खर्च उ गर्न पनि गाह्रो छ। अनि त्यसपछि भूकम्प पीडित हो, अहिलेसम्म घर निर्माण पनि गर्न सकेको छैन। अनि घर त निर्माण गर्न सकेको छैन, अब यसको कसरी चाहिँ उपचार गर्ने, अनि त्यो समस्या पनि छ। अब एउटा सङ्घ संस्थाले अब यताउति अब डक्टरहरू यताउति उ भएर एउटा सङ्घ संस्थाले पनि सहयोग र अनि त्यसपछि सहयोग भयो भनेदेखि घरबाट पनि केही न केही उ गरेर अनि त्यसपछि उपचार चाहिँ गर्ने सोच चाहिँ हो। तर अहिलेसम्म कुनै सङ्घ संस्थाले यताउति हेरेको पनि छैन।
यहाँनिर तपाईँले हस्पिटल लिएर जाँदाखेरि सुस्थ मनस्थिति हो भनेर चाहिँ आएको छ कि छैन कुरा?
त्यस्तो चाहिँ छैन
सुस्थ मनस्थिति हो चाहिँ भनेको छैन है।
हजुर। अनि त्यसपछि अब त्यसरी हस्पिटलमा लग्दाखेरि यो मान्छे एकदम ठिक छ, यसको कुनै पनि उ भएको छैन, यसको नसा यताउति सब ठिक छ भनेर त्यसरी हस्पिटलबाट त्यस्तो भन्यो। तर खास भनौँ भनेदेखि यसको दाहिने हात खुट्टा राम्रोसँग चल्दैन, अनि खानु पनि हजुर
त्यो मैले देखिरहेको थिएँ, एउटा खुट्टा चाहिँ बाङ्गो छ।
हजुर दाहिने हात चल्दैन अनि दाहिने खुट्टा चल्दैन। अनि उसको समस्या त्यही हो, बोल्न नसक्ने। बोल्ने भनेको चाहिँ बुवा अनि मम्मी अनि त्यसपछि दाइ, त्यति मात्र बोल्ने हो, अरू खासै केही बोल्ने हजुर।
के पनि बोल्नु। पेसा चाहिँ के गर्नुहुन्छ तपाईँले?
मेरो पेसा भनेको खेती किसानी हो। अनि त्यसपछि अब अहिले पनि अब खेती किसानी गरेर बसिरहेको छौँ। अब सानो नानी छ, उनीहरूलाई अब आजभन्दा भोलिभन्दा ऊ पनि बढ्छ, पढाउनु पऱ्यो, यताउति घर बनाउनु छ, अनि खेती किसानी नै हो अहिले। अब पहिला पढ्न सकिएन, पढ्न नसकेको कारणले अब यताउति ऊ पनि गर्न सकिएन। त्यही भएर अनि त्यसपछि पहिला बुवा बाउबाजेदेखि गरिआएको खेती किसानी गरिरहेको छु। पेसा भनेको त्यही हो। धन्यवाद।